हवन त भइरहेको छ होइन, त्यसको साथसाथै हामीले 24 गते चाहिँ 21 करोड चाहिँ बत्ती बाल्ने भनेर कार्यक्रम पनि राखेका छौँ।
हजुर।
अब कसैले ज्योति भन्नुहुँदो रहेछ, कसै हामी बत्ती भन्छौँ। पहिला पहिला लाख बत्तीहरू मात्रै बालिन्थ्यो र अहिलेसम्म चाहिँ त्यत्रो धेरै बालेको हामीलाई पनि त्यति थाहा छैन।
आहा। हजुर।
तर यस ऐतिहासिक गण्डकी सप्तकुण्डीय गायत्री कोटी होममा चाहिँ हामीले 21 करोड चाहिँ बत्ती बाल्ने भनेर चाहिँ योजना गरेका छौँ। र हजुरहरू पनि यस कार्यक्रममा चाहिँ समावेश हुन चाहनुहुन्छ भने 24 गते चाहिँ आफूले पनि बत्ती ल्याउन सक्नुहुन्छ र हामीले पनि यहाँ जम्मा गरेका छौँ।
हजुर।
विभिन्न भक्तजनहरूले चाहिँ यहाँ ल्याएर जम्मा गर्नुभएको छ। त्यो बत्तीलाई चाहिँ हामीले प्रज्वलन गर्दैछौँ र 24 गते चाहिँ हजुरहरू पनि नछुटाउनु होला, जहाँ जहाँ भए पनि आउनु होला।
हजुर। कति बजे हुँदैछ दीप प्रज्वलन?
यो दीप प्रज्वलन चाहिँ हामीले 2 बजे पछाडिको कार्यक्रम राखेका छौँ। हजुरहरू त्यो समयलाई मिलाएर आउनु होला, यहाँ चाहिँ नछुटाउनु होला। 21 करोड भनेको चाहिँ अहिलेसम्म नेपालमा यति बत्ती बालेको चाहिँ काहीँ पनि सुनिएको छैन। यो हामीले इतिहासमा चाहिँ पहिलो नाम राख्दैछौँ।
आहा। हजुर, पक्कै पनि 1 करोड होइन, 2 करोड होइन, 21 करोड दीप प्रज्वलन कार्यक्रम हुँदैछ। हजुरहरू पनि पक्कै पनि पोखरा 17 बिरौटामा सबैजना आउनुहोला। जय श्री राधे राधे।
राधे राधे।